सफलताले धनी र गरिब हेर्दैन, सफलताले त मेहनतलाई हेर्दछ। यस्तो सुन्दर भाव यहाँ सिकाउँदछ। हामीलाई हाम्रा धर्म ग्रन्थहरूले के सिकाउँदछन् भने नि हजुर, जीवन बाँचुन्जेल कसरी बाँच्ने अनि हाम्रो मरण कस्तो हुनुपर्छ त्यो सिकाउँछ। यो दुईटा कुरा। मान्छेले बाँचुन्जेल नि हजुर, युवा हुँदा बालपनलाई याद गरेर दुखी हुन्छ, वृद्ध अवस्थामा युवा अवस्थालाई सम्झेर दुखी हुन्छ, मर्ने समय आउँदा अब मैले मर्न पर्ने भयो भनेर फेरि पनि दुखी हुन्छ। वर्तमानमा बाँच्न भुल्दछ। जे मेरो आँखा अगाडि छ, जे मेरो अहिलेको परिस्थितिमा छ, जे मसँग अहिले छ, त्योसँग खुसी भएर बाँच्न सिकाउने अध्यात्मले गर्दछ। यो संसारमा धेरै प्रकारका व्यक्ति छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहे त उदास, थोडे थोडे सब दुखी, यहाँ सुखी केवल हरिको दास रे। अर्थात् के हो थाहा छ? कसैको मन दुख्छ रे, हो फलानाको कस्तो राम्रो, मेरो कहिले यस्तो हुने होला। कोही तन दुखी, घुँडा दुख्यो, टाउको दुख्यो, पेट दुख्यो, कहिल्यै सन्चो भयो भन्दैन। कोही धन बिन रहे त उदास, फलानासँग कति धेरै धन छ, मेरो कहिले हुने होला, उसको दुई तले घर छ, म सधैँ एक तलेमा कति बस्ने होला। थोडे थोडे सब दुखी। सबैलाई सोध्यो भने एउटा न एउटा दुःख नभएको कोही छैन रे। तर यहाँ सुखीको त जो अध्यात्ममा जोडिएको छ त्यो सुखी, किनकि उसले सत्यको बोध गर्छ। मृत्यु निश्चित छ, कहिले छ थाहा छैन भने किन दुखी भएर बाँच्ने त? म त बार बार भन्छु, खुब कमाउने, धन पनि कमाउने, प्रतिष्ठा पनि कमाउने, जीवनमा खुब आनन्द लिने, तर यो बिर्सेर होइन कि भगवान सत्य हुनुहुन्छ म भित्र। यो बिर्सिनु भएन। भगवान हुनुहुन्छ भन्ने कुरा बिर्सिनु भएन कि, किनकि जानु त निश्चित छ नि त, त्यो सत्यसँग मिल्न फेरि। जब मृत्यु निश्चित छ भने सबलाई थाहा छ जानै पर्छ भने बाँचुन्जेल कमसे कम पनि आफ्नो जीवनमा एउटा चाहिँ यस्तो कर्म गरेर जानु जो मर्ने बेला पनि छाती चौडा गरेर भन्न सकियोस् कि मैले आत्मसन्तुष्टिसँग बाँचेर गएँ, केही त गरेर गएँ। आजको कथा बडो सुन्दर छ। हामीले पूर्व प्रसङ्गमा श्रवण गरेका थियौँ सुखदेवजीको जन्म प्रसङ्गलाई। राजा जनक समक्ष सुखदेवजी जानुभयो, गृहस्थ जीवन अपनाउनुभयो। अगाडि सत्यवती शन्तनुको विवाह हुन्छ। राजा उपरिचरको कथा मत्स्य अवतार अर्थात् मत्स्यगन्धाको रूपमा अद्रिका अप्सराले प्राप्त गरेको त्यो श्राप र त्यसपछिको मोक्षको कथा हामीले श्रवण गर्यौँ। अगाडि अनेक अनेक राजा ऋषिहरूको कथा हामीले श्रवण गर्दै अगाडि बढ्दै थियौँ। अब आज बडो सुन्दर कथा छ। यहाँ शन्तनु र सत्यवतीका विवाह पश्चातको कथा, जो हिजो भीष्म प्रतिज्ञाको कथा हामीले श्रवण गर्यौँ। भीष्म महाराजले किन प्रतिज्ञा गर्नुभयो, जो आफ्ना पिताजीको लागि त्याग गरिदिनु भयो, म विवाह नै गर्दिनँ, मेरो पिताजीले विवाह गर्नुभयो र उहाँकी पत्नी सत्यवतीबाट प्राप्त सन्तानले नै राज्य सञ्चालन गरून् भनेर पिताको निमित्त आफ्नो जीवन अर्पित गर्नुभयो। यो संसारमा हजुर धेरै प्रकारका सन्तान भेटिन्छन्। कोही सन्तान कस्ता हुन्छन्, जन्मिएपछि आमा बाबाले सम्झाउनुपर्छ, बाबु यसो गर उसो गर भनिरहनु पर्यो, भनिरहनु पर्यो, भनेपछि गर्ने। कोही कस्तो हुन्छन्, भएको आमा बाबाको धन पनि लगेर सकाउने। अनि फेरि कोही चाहिँ कस्ता हुन्छन् जो आमा बाबाले भन्दै नभनिकन आमा बाबाको मनको भाव बुझेर ती सबै काम पुरा गरिदिने, पूर्ण गरिदिने। माता पिताको सेवा नि हर मनुष्यले जीवनभर गरे पनि ऋण चुक्ता हुँदैन रे। माता पिताको चाहिँ, जसले यो धरतीमा ल्याउनु भयो हजुरलाई, यो शरीरलाई जसको माध्यमले संसारलाई हजुरले हेर्न पाइरहनु भएको छ, मनको हृदयको सम्बन्ध त भगवानसँग छ, तर शरीरको सम्बन्ध त यहाँ बसेका कुटुम्बसँग छ नि त, यहाँ बसेका आफन्तसँग छ नि त। सती माताले पनि त यही भन्नुभएको थियो दक्ष प्रजापतिलाई प्राण छोड्ने बेलामा, हे दक्ष, तैँले खुब घमण्ड गरिस्, मेरी पुत्री सती भनिस् नि, तर म भित्रको भगवान त त्यो शङ्करकै अंश हो। यो बाहिरको शरीर पो दक्षायणी दक्षकी पुत्री हो त, बाहिरको शरीर यो कवर पो दक्षको अंशबाट आयो त, यो यथार्थ। त्यही भएर जीवनमा शरीर जो मिलेको छ त्यो प्रदान गर्नेवाला मातापिताको जीवनभर सेवा गर्नु त्यो पनि सकिन्न रे। त यहाँ आज आफ्नो पिताको लागि भीष्मले प्रतिज्ञा गर्नुभयो, म विवाह नै गर्दिनँ भनेर। तब सातवटा पुत्र गङ्गामा आफूसँग राखेर गङ्गा माताले आठौँ पुत्र भीष्मलाई शन्तनु महाराजलाई सुम्पिनु भएको थियो। सत्यवतीसँग विवाह भएपछि दुईवटा पुत्र प्राप्ति भयो, चित्रगन्ध र विचित्रवीर्य नाम गरेका दुई पुत्र भए। यी दुवैको मृत्यु भयो अगाडि। अब सञ्चालन कसले गर्छ त राज्य? भीष्मलाई सबैले भने तिमी विवाह गर, विवाह गर, छोडिदेऊ यो प्रतिज्ञा, हटाइदेऊ यो प्रतिज्ञा, अब तिमी विवाह गर, तिम्रो कुल खानदानबाट भए पनि यो राज्य सञ्चालन गर्नुपर्छ, गर भन्दा भीष्मले मान्नु भएन। भीष्मको बोलेको बोली एकपटक बोलेपछि भयो। बरु के गर्ने त? त्यति बेला झट्ट याद आयो सत्यवतीलाई, मलाई पराशर मुनिले एक सन्तान दिनुभएको थियो, त्यो प्यारो बालक व्यास, उसैलाई ल्याएर म राज्य सञ्चालन गर्न लाउँछु भनेर व्यासजीलाई बोलाउनु भयो र व्यासजी मार्फत जो पुत्रहरूका पत्नी थिए उनीहरूकी पत्नी मार्फत यहाँ सन्तान प्राप्तिको कर्म गर्नुभयो, जसबाट धृतराष्ट्र, पाण्डु र विदुर जन्मे। धृतराष्ट्रले माता गान्धारीसँग विवाह गर्नुहुन्छ। पाण्डुको विवाह चाहिँ कुन्ती माता र माद्री मातासँग हुन्छ। अनि विदुरजीको सुलभा नाम गरेकी पत्नी विदुरजी विवाह गर्नुहुन्छ। पाण्डुले राजकाज सम्हाल्दै हुनुहुन्थ्यो। पाण्डु महाराजलाई श्राप मिल्यो। कस्तो श्राप मिल्यो भने सन्तान भएका थिएनन्, भर्खर दुई पत्नी थिए, सन्तान थिएनन्। श्राप यस्तो मिल्यो कि तिमीले सन्तान प्राप्तिको कर्म गर्यौ भने तिम्रो मृत्यु होस् भनेर श्राप दिनुभयो कुनै ऋषिले। पाण्डु बडो दुखी भए, पत्नीको छेउमा के जानु म, अब जाँदिनँ म, जब सन्तान प्राप्तिको कर्म गर्नै हुँदैन, मेरो मृत्यु हुन्छ भने म जान्न भनेर बस्न लाग्नुभयो। यता कुन्ती माता आउनुभयो, वनमै सँगै बस्न लाग्नुभयो। माद्री पनि आउनुभयो, वनमै बस्नुभयो पाण्डुसँग। समय बित्दै गयो। त्यति बेला झट्ट याद आएछ, कसको याद आयो? मलाई दुर्वासा मुनिले एउटा वरदान दिनुभएको थियो भन्ने कुरा याद आयो। कसलाई दिनुभएको थियो वरदान भने कुन्ती मातालाई दिनुभएको थियो, जसले इच्छित रूपमा सन्तान प्राप्तिको कर्म गर्न सक्छिन् भनेर वरदान दिनुभएको थियो। र आज त्यही प्रकारले आज पुकार गर्दै हुनुहुन्छ।